Welcome back to my channel. यहाँहरू सम्पूर्णलाई एक्सप्लोर नेपाल च्यानलबाट स्वागत छ। आज म तपाईँहरूलाई यो रत्ननगर नगरपालिका स्थित यो टिकौली रत्ननगर महोत्सवबाट यहाँलाई स्वागत गर्न चाहन्छु। र आज म तपाईँहरूलाई यो रत्ननगर नगरपालिका अन्तर्गत रहेको यो टिकौली जङ्गलको नजिक रहेको यो रत्ननगर महोत्सव 2078को सन्दर्भमा आज नयाँ भिडियो बनाउन गइरहेको छु र तपाईँहरूलाई आज यो रत्ननगर महोत्सवभित्रको दृश्यहरू यहाँलाई देखाउने कोसिस गरिरहेको छु। यहाँले चाहिँ मेरो भिडियोलाई पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु। यो रत्ननगर महोत्सव केही समय अगाडि जुन महोत्सव लगाउने तयारीमा अवस्थामा थियो, नेपालमा जुन एउटा ओमिक्रोन जुन कोरोना भाइरसको एउटा चौथो लहर प्रवेश गरेसँगै केही समय स्थगित भएको यो रत्ननगर महोत्सव फेरि आज लाग्छ मलाई यो चौथो पाँचौँ दिन हुनुपर्छ। अहिले रत्ननगर महोत्सव भव्यताका साथ लागिरहेको छ। म तपाईँलाई आजको यो महोत्सवको सन्दर्भको भिडियो अब देखाउँदैछु र मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ।
टिकट टिकट।
कति पैसा हो?
हजुर।
टिकटको?
50को एउटा।
10को एउटा, एउटा मात्रै दिउँ।
किन भिडियो बनाउनु
नगर महोत्सवमा को टिकट रु 50 रुपियाँ प्रति व्यक्ति टिकट तपाईँलाई देखिरहनु भएको छ। भर्खरै मैले रत्ननगर महोत्सव लागेको रु 50को टिकट लिएर अब म भित्र इन्ट्रान्स हुँदैछु। यहाँ यो इन्ट्रान्स।
होइन होइन, यसो एकछिन त खोल्नु भयो होला कि।
यो रत्ननगर महोत्सव को यो इन्ट्रान्स गेटबाट म प्रवेश गर्दैछु यतिखेर। आज अलि खुल्ला देखिन्छ, भिडभाड छैन।
तिमी अघि नै बस्यौ, अब म बसिदिन्छु एकछिन। लाउने हो, लैजानु है। नभन्नु है।
अहिले यहाँ यताको स्टलबाट छिर्नु, हामी यताबाट जाउँ, यो लेफ्टपट्टिबाट। र यहाँनिर देखिरहनु भएको छ, यहाँनिर यो मास्क लगाऊ कोभिड-19बाट बचौँ भन्ने पनि इन्फर्मेटिभ सूचनाहरू पनि राखिएको छ। साँच्चै नै यो महोत्सवमा आउँदाखेरि अनिवार्य मास्क लगाउनु पर्ने पनि हुन्छ, किनभने यो भिडभाड हुन्छ। र चाहिँ यहाँ चाहिँ थुप्रै यहाँनिर चाहिँ यो साइडको स्टलहरू नर्सरीको लाइन छ। यहाँ विभिन्न जातका फुलहरू यहाँ चाहिँ बिक्रीको लागि राखिएको स्टलहरू छ। यहाँबाट हामीले हाम्रो घरलाई डेकोरेसन गर्नको लागि चाहिने आवश्यक फुलहरू यहाँबाट उपलब्ध गर्न सकिन्छ। ल, कति सुन्दर छ फुलहरू। यहाँ हेरौँ, यो लाइट फुलहरू एकदमै यो समर सिजनमा चाहिँ फुल्ने फुलहरू छन् यहाँनिर। यो समर सिजनमा हुने फुलहरू एकदमै राम्रो छ।
अरू सबै 40 रुपियाँ हो। हेर्दै गरौँ न यो भुइँमा।
कति पर्छ यो साइज यसलाई?
यो 40 रुपियाँ सिनेरिया फुल हो।
ए, सिनेरिया फुल।
हजुर, यहाँ चाहिँ कोपिलाहरू।
तपाईँको नर्सरीको नाम के हो?
मेरो नर्सरीको नाम मनोकामना नर्सरी हो।
कहाँनिर पर्छ यो?
नर्सरी यहाँ लगभग 3-4 ठाउँमा छन्।
हजुर।
अब यता टाढीमा एउटा छ नर्सरी, एउटा गन्द्रेङमा बसन्त चौकदेखि पर भित्र, एउटा चाहिँ नारायणघाट पारी।
नारायणघाट पारी।
बुद्ध चौक, पैडाकोट।
हस्, हस्, thank you. यहाँले सुन्नुभयो, यहाँनिर स्टलहरूमा यहाँ चाहिँ तपाईँले यहाँको ठेगाना पनि पाउनुभयो भर्खरै मेरो भिडियोबाट। तपाईँलाई चाहिने जति पनि यो घरमा डेकोरेसनको लागि चाहिने फुलहरू छ, तपाईँले यो मेरो भिडियोमा दिएको लिङ्क अथवा ठेगानाबाट तपाईँले यो फुलको बिरुवाहरू पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ ट्रेडिसनल घरहरूले डेकोरेसन गरिएको छ, बनाइएको छ यहाँनिर। यो चेपाङको घर कस्तो हुन्छ त? हाम्रो चेपाङको घर चाहिँ यहाँ हामीले देखिरहेका छौँ। यहाँनिर देख्नुहुन्छ अहिले यो चेपाङको घर, नेपाल चेपाङ सङ्घ रत्ननगर समन्वय समितिबाट बनाइएको यो भवन हो। हाम्रो चाहिँ नेपालको एकदम ट्राइबल भन्नाले एकदमै आदिवासीमा पनि एकदमै जनजातिहरूमध्येको चेपाङ, सीमाङ्कितभित्र पर्ने चेपाङको सांस्कृतिक घर यहाँले देखिरहनु भएको छ।
सीमाङ्कृतभित्र पर्छ, जनजातिबाट भने पिछडिया जातिभित्र पर्छ, जनजातिभित्र पिछडिया वर्ग।
हजुर, पिछडिएका जाति होइन? हजुर, यो किसिमको घरहरू हाम्रो चाहिँ चितवन जिल्लामा चेपाङ बस्ती छ र शक्तिखोरमा पनि बाहुल्यता छ भने अरू कहाँ कहाँ छ हाम्रो यो चेपाङ बस्ती? हाम्रो चितवन जिल्लाको केही
जिल्लाभरि नै छ यो नगर, यो समय नगरभित्रको यो
विशेष त अलिकति बढी बाहुल्यता भएको गाउँ?
त्यो त अब कालिका पर्छ त्यो चौथीखोर, भण्डाराका राप्तीमा पर्छ त्यो चाहिँ। तर रत्नगरमा चाहिँ सीमित जान्छ 100-150 धुरी होला।
हजुर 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 हजुर।
अनि यहाँ वासस्थानको यहाँ पनि यो पनि वास्तव बाहिर खोजेको पर्दैन, यहीँको बासिन्दा हो यो।
ओहो हो, यहाँ तपाईँलाई देखिरहेको छु। अब यो चेपाङ बस्तीमा रहने हाम्रो यो ट्रेडिसनल घर भनौँ न, यो ब्याम्बोहरूबाट बाँसै बाँसबाट बनेको छ, यहाँले देखिरहनु भएको छ यो।
त्यो भित्र देखाउनुहोस् है सालमा।
हजुर, ल म तपाईँहरूलाई सिधै अब म यहाँ घरहरू थुप्रै छ, चेपाङको घरदेखि लिएर थारूहरूको त्यसपछि आएर अन्य जनजातिहरूको पनि यहाँ घरहरू बनाइएको छ।
पहिला काठको
ल त्यो तपाईँलाई देखाउने कोसिसमा छु। चाहिँ घरभित्रको दृश्य देखाउँछु है त अब तपाईँहरूलाई एकछिन। कस्तो हुन्छ त हाम्रो चेपाङको घरमा देखिनु भयो, माछा मार्ने चाहिँ ढडिया पनि छ।
यो शिकार खेल्न जान्छौँ हामी, यो धनुकार बोकेर जङ्गलमा हाम्रो बाबुबाजेहरूले यो ढिउवा बाँदर मार्थे शिकार खेल्ने।
यो हजुर, धनुकार हजुर। अनि यो चाहिँ
यो हामी यो हाम्रो मर्दा पर्दा बाहुनको बेच जस्तै यो ढ्याङ्ग्रो हो। यो काठ कुलाइन बिरामी हुँदा यो अनिवार्य चाहिन्छ।
हजुर
नुहाइ खाँदा पनि हामीले यो बजाएर मकैको घोगाहरू के के पेडल सेडल पनि नुहागी चढाउँछौँ पहिला, त्यसपछि हामी खान्छौँ।
हजुर हजुर
अब त्यो मूलस्थान एउटा देउताकै रूपमा जान्छ त्यसलाई।
हजुर।
अब त्यो मान्छे परम्परामा हिन्दूको राज्य संस्कार भएको कारणले यो सामान्य छ।
अनि यतापट्टि यो
हजुर, अब यो खाना कण्ठमूलै हो, गिठा भ्यागर चाहिँ सिधिसकेको छ, पिँडाल सेडाल छ।
हजुर
यहाँ धान कुट्ने ढेकी भन्छ हामी, यो ओखल भन्छ यसलाई।
ओखल।
हजुर, यो यसले कुट्ने धान पनि दुई माना धान मागी ल्याएको थिएँ पैँचो गरेर।
हजुर
यो हाम्रो खेती डाँडा पाखा छ। अब ओछ्यान बिस्तारै यस्तै छ यो।
हजुर हजुर। अब म पनि यो चेपाङको घरमा यो चाहिँ अब मैले धान कुट्छु अब ओखलबाट।
हजुर हजुर हजुर,
अलि यता घुमाउनुहोस् थोरै, देखिया छ नि
ठिक छ,
यसरी हाम्रो चेपाङको पहाडी घरहरूमा चाहिँ यस्तो ओखलबाट हामीले धान मकै
हजुर। होइन, धान मात्रै हो, मकैले त जाँता पिन्छ।
तपाईँलाई देखाएँ।
ल भयो यसमा
यहाँ आउने भिजिटरहरूले पनि यहाँनिर चाहिँ यो सांस्कृतिक घरहरू चाहिँ अब अवलोकन गर्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ अहिले यो थारू सांस्कृतिक झल्कने भवन घर मुसर, ए मुसरको घर।
यो मुसार पर्छ, मुसार बोर्ड बेच्दा बेच्दैन।
यो रत्ननगर मुसर समाजद्वारा निर्मित यो माझी मुसरको घर हो यहाँले। र तपाईँहरूलाई अब यो मुसरको चाहिँ घर देखाए पछाडि म यतापट्टि यो मगर, ए हजुर, मगरको यहाँ समाजद्वारा बनिएको रहेछ तपाईँ होइन?
यो मगर घर हो, त्यहाँ झन्डा दिनुहोस्। हजुर, म मगर, मेरो नाम भनेको भुवन सिंह सुनारी मगर।
हजुर
हामी रत्ननगर महोत्सव तपाईँको म नगर समितिबाट चाहिँ तपाईँको यो चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घले हामीहरूलाई जिम्मा दिएछ घर बनाउनलाई। जनजातिहरूको तपाईँको 8वटा जनजातिको छ यहाँ, गुरुङ, मगर, तामाङ, थारू, मुसर, कुमाल, माझी सम्पूर्ण छ।
हजुर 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 हजुर।
यो हामीहरूको मगरमा चाहिँ चाहिनु पर्ने हामीहरूको चाहिँ सामानहरू, एउटा परिवारलाई लाग्ने सामानहरू चाहिँ हामीहरूको यो।
यसो बताइदिनुहोस् न तपाईँहरूको यो कल्चरसँग जोडिएका सामानहरूको बारेमा।
हजुर, यो चाहिँ हाम्रो माछा मारेर हाल्ने कुर्लुङ भन्छ।
हजुर
यो सिब्रिङ यसरी माछा उठाउने।
हजुर
अनि ऊ त्यहाँनिर ढडिया छ। यो हाम्रो ढिकी भयो, यो लालटिनी, यो हाम्रो मगर समुदायको घर, यो लखन थापाको फोटो, यो खैँचेडी, यहाँ लसुन राखेको छ।
हजुर लालटिन हजुर हजुर हजुर
अब यो चाहिँ हाम्रो चाहिँ शुभ विवाह कार्यमा चाहिँ तपाईँको दही ठेकी लिएर जाने भन्छ। यो चकटी, यो गुइठा, तपाईँको अब यी मकैहरू झुनेर बसेको छ यहाँ।
हजुर
यो हलो, यो मोहला, जुवा, नारा, यो के अरे लिड्का, यो स्याखु भन्छ।
हजुर हजुर हजुर
खेत रोप्दाखेरि हामीले चाहिँ यो ओढ्नी पानीको रोक्नको लागि रक्सी पारिरहेको छ हामीले। यो गुन्द्री तान भन्छ, गुन्द्री हामीहरूको।
हजुर।
अनि हेरी यो चाहिँ कुबिन्डो। अब यसमा चाहिँ हामीले बिउहरू राख्छौँ, यो यसमा बिउहरू राख्छौँ, बिउ राख्ने धानको बिउहरू।
हजुर। ए, त्यसमा बिउ राखिन्छ। हजुर।
अब यो फर्सी, अनि यहाँ माउरी घार छ, यो माउरी घार, त्यहाँ पिँडालु राखिएको छ, पेरेङ्ग भन्छ हाम्रो, पिँडालु राखेको छ।
हजुर।
यो सुँगुर खोर भयो। अब यहाँ भित्रपट्टि आउनु, ल आउनु त।
ल हजुर हजुर, निक्लिनुहोस्। ल अब तपाईँलाई भित्र देखाइरहेको छु है।
अब यो पानी खाने गाग्री, यो मानवभन्दा माथिको करुवा भन्छ, दुई मानव हुन्छ। यो रक्सी राख्ने सोरमा, तपाईँको यो ठेकी है, यो दुई मानाको, यो एक मानाको, यो घिउ राख्ने।
हजुर।
यो पहिला जमानामा हामीहरूको लाइन नहुँदाखेरि यो बत्ती, यो बत्ती भन्छ, टुकी बत्ती, यो नुन राख्ने। हेरी यो हाम्रो मासु जोख्ने, यो तुलो भन्छ यसलाई होइन।
ए, मासु जोख्ने। हजुर
यो नाङ्लो भयो। यो मर्चा राखेको छ हामीले पेरेङ्गोमा, डोको त्यो पूजा गर्छौँ हामी यहाँ, भान्सा यहाँ छ, तलाहरू छ। अब यो हाम्रो मगर झन्डा भयो।
हजुर। यो हाम्रो चाहिँ अब यो झन्डामा चाहिँ राखिएको छ नि, यो खुर्पी ट्याग भन्छ होइन?
हजुर, यो चाहिँ हाम्रो झन्डा। हजुर हजुर, खुर्पी टेक भन्छ। एउटा परिवारमा एउटा चाहिँ चाइनालाई चाहिँ बाँच्नको लागि चाहिँ एउटाको प्रथम यति चाहिन्छ हामीहरूलाई।
ल तपाईँलाई एउटा कुरा सोधिहालेँ है, चितवन जिल्लामा चाहिँ अब मगर समुदायको अलि बढी बाहुल्यता भएको चाहिँ भनौँ न नगरपालिका अथवा चाहिँ वडा कहाँनिर पर्छ बढी, अलि बाहुल्यता बढी भएको?
हजुर हजुर, अहिले बाहुल्यता बढी भएको चाहिँ तपाईँको भरतपुर महानगरपालिका, तपाईँको भरतपुर भयो, भरतपुरमा अलिकति ठुलो भएको कारणले गर्दा ठुलो छ। र त्यसपछि नगर तपाईँको रत्ननगर सम्बन्धमा चाहिँ हाम्रो चाहिँ रत्ननगर टाढी छ।
हजुर हजुर, टाढीमा बढी छ है।
हजुर, टाढीमा बढी छ।
हस् त, धन्यवाद है। यहाँले चाहिँ मगर समुदायको यो भवन, सांस्कृतिक भवनको बारेमा अनि यहाँ चाहिँ मगर समुदायले प्रयोग गर्ने जुन वस्तुहरू छन्, भाँडाकुँडाहरू छन् होइन, त्यसको बारेमा हो यो बारेमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
हजुर हजुर, एउटालाई बाँच्नलाई निर्भरताको लागि। हस्।
Thank you. यो मगर समुदायको एकदम सांस्कृतिक घर टिपिकल्ली हाउस कस्तो हुन्छ त भनेर तपाईँलाई देखाएँ र मगर समुदायमा प्रयोग हुने दैनिक जीवनसँग वस्तुसँग रिलेटेड वस्तुहरू तपाईँलाई देखाउने कोसिस गरेँ।
त्यही त मगरहरू राम्रो छन्।
अब म तपाईँलाई यो भवनलाई अलिकति ब्याकग्राउन्ड अलिक टाढाबाट म देखाउने कोसिस गरिरहेको छु।
मगरहरू आएन।
अब म यहाँनिर चाहिँ यो थारू सांस्कृतिक भवनतिर लाग्दैछु। कस्तो छ त यो थारू सांस्कृतिक भवन? अब चितवन जिल्ला आदिवासी थारूहरूको बाहुल्यता रहेको क्षेत्र पनि हो, त्यस हुनाले थारूहरूको जनजीवनसँग रिलेटेड यहाँनिर चाहिँ घरदेखि लिएर होम एप्लाइड हुने सामानहरूको यहाँनिर चाहिँ यो घरभित्र राखिएको छ। म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यहाँनिर देख्नुहुन्छ यो थारू समुदायसँग चाहिँ जीवनसँग जोडिएका वस्तुहरू, यहाँ माछा मार्ने ढडियादेखि लिएर जाल अनि यो डोको डालोहरू सबै कुराहरू यहाँनिर समावेश गरिएको छ। यो भित्रपट्टिको दृश्य अलिकति अँध्यारो छ, तैपनि तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। तपाईँहरू पनि यो घर भिजिट गर्न आउनुभएको होइन?
हजुर, यो राम्रो छ।
कस्तो लागेको छ त यो थारूको घर? राम्रो छ है?
बेसी राम्रो, बाहिरभन्दा यति कति शीतल छ।
हजुर हजुर। ओहो, यो खडै खडाले बनाएको घर होइन, कति शीतल छ एकदमै।
हजुर, शीतल
वास्तवमा भन्यो भने त थारू समुदायको घर चाहिँ त एकदमै नेचुरल, गर्मी नहुने होइन?
एकदम राम्रो। गर्मी ढलन घर भन्छ पर्छ।
हो हो, यति शीतल छ यो घर। ल यहाँनिर देख्नुभयो यो खुर्पी ट्याग पनि छ यहाँनिर। अब यो थारूको घर पनि तपाईँलाई देखाएँ। थारूहरूको यहाँनिर चाहिँ एउटा सानो यसरी भाँडा पनि माटोको भाँडामा सजाएर राखिएको हुन्छ है, यहाँ हेर्नु होला। ल अब म त्यस पछाडि अब अर्को कल्चर हाउसतिर लाग्छु। यो थारू समुदायले पूजा गर्ने यो उहाँहरूको चाहिँ पूजा गर्ने तरिका हो यो, र उहाँहरूले चाहिँ कसरी पूजा गर्नुहुन्छ त यो बारेमा थोरै अगाडि राखिएको योबाट थाहा लाग्छ हामीलाई। यो बारेमा जानकारी तपाईँलाई दिइरहेको छु। गुरुङ समुदायको सांस्कृतिक घर, आदिवासी जनजाति, अब नेपालको भनौँ चितवनमा पनि आदिवासी जनजाति गुरुङहरूको समुदायको बाहुल्यता रहेको क्षेत्र हो। त्यसो हुनाले पनि यहाँनिर गुरुङ कल्चर हाउस कस्तो हुन्छ त यहाँनिर टिपिकल गुरुङ हाउस बनाइएको छ। यहाँनिर म तपाईँलाई गुरुङसँग रिलेटेड वस्तुहरू पनि यहाँ राखिएको छ, त्यो देखाउने कोसिस गरिरहेको छु। यहाँनिर हाम्रा गुरुङ आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू आफ्नो वेशभूषामा सजिएर बस्नु भएको छ। यहाँलाई स्वागत छ है, हाम्रो च्यानलमा स्वागत छ। अनि तपाईँहरू यो एकदम टिपिकल आफ्नो ड्रेसमा सजिएर बस्नु भएको छ होइन? यो चाहिँ हाम्रो चाहिँ यो तमुक कहाँको समाजको चाहिँ यो घर हो यो तपाईँहरू?
हामी यो मङ्गलपुर।
मङ्गलपुरको हो?
हजुर, रत्ननगर।
रत्ननगर मङ्गलपुर। ए ए ए अनि यहाँनिर यो घरमा चाहिँ हाम्रो के के छ यसो बताइदिन मिल्छ होला? यहाँ समावेश गरेको हाम्रो गुरुङ सांस्कृतिकसँग जोडिएका वस्तुहरू। हजुरको नाम भनिदिनुहोस् न हाम्रो यो।
मेरो मेनुका गुरुङ।
हजुर। ए अनि हजुरको?
मेरो तिरमाया गुरुङ।
तिरमाया गुरुङ। अनि हजुरको यसो भन्नु।
गोपी गुरुङ।
ए ल न, यो घरमा के के छन् यसो हामीलाई बताइदिनु होला।
ढिकी छ।
हजुर।
तान।
त्यो गुन्द्री। हजुर।
यो जातो।
हजुर। यो ढिकी भइहाल्यो होइन?
हजुर।
अरू के के छ हाम्रो गुरुङ संस्कृतिसँग जोडिएका वस्तुहरू?
अब भित्र त अब त्यति त राखिएन।
हजुर।
अब यो मौसमको उसले गर्दा यो खुर्पेट्या।
हजुर, यता स्याखु पनि छ होइन?
हजुर, स्याखु, पेराखु, मोला।
अरू के के छ? हजुर हजुर। मोला भन्छ यसलाई? यो के को लागि प्रयोग गरिन्छ?
यो अब यो गोरुहरूलाई।
ए हामी कोर्को भनिन्छ होइन?
मुखमा खेती, हजुर, कोर्का। हामीले मोला पेराखु।
अनि यसलाई के भन्नुभयो अरे अघि यसलाई? यस के को लागि प्रयोग हुन्छ यो चाहिँ?
यसमा हाम्रो अब खाना केहीहरू चिजहरू राखेर राख्छ, बिहाहरूमा पनि लानुहुन्छ रोटी सोटी
ए अब रोशन गुरुङ पनि यहीँ हुनुहुन्छ होइन?
हजुर, हाम्रै समाजमा हो
ल है, मेरो घर खेतिनु पऱ्यो त्यो हाम्रो बनाऊँ भन्नुभएको थियो कि।
हजुर।
ल एकचोटि भित्रको यस्तो बताइदिनु होला।
अब भित्र गएपछि अब यो भाँडो भयो के अरे, भाँडो भयो।
हजुर, यसलाई के भन्छ?
अनि हजुर, भाँडो
भार। ए भनेपछि हाम्रो यो चुलो होइन, हाम्रो यहाँनिर चुलो हुन्छ।
गुरुङ भाषाले हजुर
अनि गुरुङ संस्कृति अनुसार ठ्याक्कै यो चाहिँ चुलोको माथिपट्टि हामी भार बनाइएको हुन्छ होइन?
चुलो हुन्छ। अनि ढुक्का। हजुर,
यो चाहिँ बाँसको।
बाँस।
यो भारमा हामी के के राखिन्छ त यसो बताइदिनु न।
अब यसमा अब प्रायः जस्तो सुकुटीहरू, मासुहरू, अब केही चाहिने अब पहाडतिर त अब सुक्नु पाइँदैन नि, झरी परेर बर्खामा काम लाग्छ धेरै जस्तो।
हजुर हजुर।
अनि यसमा गुन्द्रुक सुन्द्रुकहरू सबै थोक पनि राख्छ।
भनेपछि यो तातो चाहिँ अब रापले चाहिँ होइन त्यो पाकिराखेको हुन्छ, सुकाउन परेन।
राप चाहिँ यहाँ पाकिराखेर धेरै जस्तो चाहिँ सुकुटीहरू परेन
ओहो, पहाडतिर चाहिँ अब भनौँ न गुरुङहरूको चाहिँ अब घरहरू पहाडी भेगमा चाहिँ हुँदाखेरि चाहिँ घाम नपर्ने हुनाले यसरी भार बनाएर चाहिँ हामी सेक्ने काम गरिन्छ होइन?
पहाड।
ए अरू के छ त यस्तो?
अब अरू त राखिएन के अरे।
अनि यो छ नि, यो के हो यो?
यो अब यो त अब ऊ भन्छ के अरे, जाँड छान्ने छोरा भन्छ गुरुङ भाषा।
ए अनि यसको नाम चाहिँ के भन्छ? छोडा?
छोरा, छोरा
छोरा। ए ए ए ए भने यसबाट जाँड छानिन्छ।
जाँड छान्ने।
हजुर हजुर। ए
यो उसको पाउँथ्यो के अरे, यो चोयाको बनाएको
हजुर हजुर हजुर।
सिल्भर पनि हुन्छ।
भनेपछि यहाँनिर चाहिँ यो पूजा गर्ने ठाउँ,
अनि पूजा गर्ने ठाउँ यो बुद्धको।
यो बुद्धको चाहिँ पूजा गर्ने ठाउँ। गुरुङ कल्चर हाउसको बारेमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद छ है त। ल हस् हस्, thank you. म तपाईँलाई अब यो गुरुङ घर कस्तो हुन्छ त म तपाईँलाई अलि टाढाको फ्रेमबाट म तपाईँलाई देखाइरहेको छु। कुमाल जातिको एकदमै तपाईँलाई छोटो रूपबाट भिजुअलको रूपबाट तपाईँलाई देखाउन खोजिरहेको छु। भित्र छ। नमस्कार, हजुरको शुभ नाम?
विक्रम कुमाल।
विक्रम कुमार।
हजुर, घर यही हो,
अनि यहाँ घर चाहिँ यहाँ कुन ठाउँ हो? रत्ननगर कहाँनिर?
रत्ननगर 9 लालपर्चा।
ए लास बजार।
हजुर,
तपाईँ यो कुमाल समाजको के हुनुहुन्छ?
अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ है?
हजुर
ए ए त यो कुमाल समाजसँग चाहिँ जोडिएका वस्तुहरू तपाईँले घर बनाउनु भयो, टिपिकल घर होइन यो त रत्ननगर महोत्सवमा।
हजुर।
अनि यहाँ यो घरसँग दैनिक जीवनसँग जोडिएका वस्तुहरू पनि राख्नुभयो होला, यसो त्यो हामीलाई देखाइदिनुहोस् न।
अहिले यही यसपालि त अब पहिला राखेको थियो, अब घर लगाएपछि अब ल्याइएन पछि
ल्याइएन, घर मात्रै बनाइयो।
घर मात्रै बनायो, यो भत्काइएन।
ए ल, त्यही पनि म यो घरको बारे भित्रको देखाउँछु है त।
हजुर हजुर,
भित्रको तपाईँहरूको कस्तो हुन्छ घर?
यही हो घरको नमुना।
हजुर, घरको पनि अझै माथि बनाउन बाँकी रहेछ होइन, छाप्न बाँकी रहेछ।
अब हजुर हजुर,
जो दर्शकवृन्द, तपाईँहरूलाई मैले यो कुमाल जातिको चाहिँ घर कस्तो हुन्छ त, टिपिकल घर भनेर तपाईँलाई देखाउने कोसिस मात्रै गरेँ। यहाँ तपाईँ जस्तो ब्याम्बोको प्रयोग भएको छ, तपाईँले एकदम शीतल छ। यहाँ चाहिँ परालको चाहिँ, पराल भन्नाले यो खरको चाहिँ यसरी चाहिँ यहाँनिर चाहिँ माटोले लिपेर चाहिँ बारहरू बनाइएको छ। एकदमै टिपिकली भन्ने हो भने यो घर इकोलोजिकल्ली एकदमै वातावरणिक रूपबाट एकदम शीतल, होइन?
शीतल अहिले कति शीतल
धेरै राम्रो छ यो घर। ल धन्यवाद है। यो तपाईँलाई देखेको छु यो तामाङ सांस्कृतिक घर।
यो
भवन चाहिँ ठ्याक्कै यो तामाङहरूको चाहिँ सांस्कृतिकसँग जोडिएको चाहिँ भवन हो। तपाईँलाई यो भवन देखाएँ। त्यसपछि यता तराई समाजद्वारा निर्मित छ यो तराईहरूको नमुना सांस्कृतिक घर। कस्तो छ तपाईँलाई कस्तो लाग्छ? एकदमै इकोलोजिकल्ली पर्यावरणीय रूपबाट चाहिँ यी घरहरू हेर्दाखेरि एकदमै नेचुरलसँग जोडिएका छन्। हाम्रा चाहिँ प्राकृतिक रूपबाट पाइने वस्तुहरूबाट निर्मित छन्। यसले गर्दाखेरि यो घर जुन कङ्क्रिटहरूको प्रयोग छैन, त्यसो हुनाले पनि यो शीतल र बस्नको लागि एकदमै हेल्थी, स्वास्थ्यवर्धक हामी मान्न सक्छौँ। राम्रो छ। यो भित्र तपाईँको दृश्य देखाइरहेको छु दराईहरूको। यो कल्चरसँग जोडिएको चाहिँ आर्ट पनि छ यहाँनिर, तपाईँहरूले देख्नुभयो। र यतापट्टि दैनिक जीवनसँग जोडिएका वस्तुहरू, माछा मार्ने जाल देखाएँ तपाईँलाई, त्यसपछि डढिया छ यहाँनिर, जाँतो पनि राखिएको छ। यसलाई भन्छ घोकाबात, माछा मारेर राख्ने भाँडो भन्छ यसलाई। यो अब यसरी बनाइएको छ। यहाँनिर केही यो अहिले काठको प्लाइवुडहरू पनि राखिएको रहेछ, यो भवनमा युज गरेको रहेछ। यो भित्री दृश्य हो यो, तपाईँलाई देखाएँ। किचन भन्नुपर्छ, यहाँ पनि भारको प्रयोग भएको छ यसरी। मलाई लाग्छ यो जनजातिदेखि लिएर आदिवासी सीमाङ्कित समुदायमा पनि यो यसरी यो भारको प्रयोग भएको चाहिँ अन्य जातिमा पनि हामीले समान किसिमको चाहिँ यो भारको प्रयोग भइरहेको हामी पाउन सक्छौँ। र ठ्याक्कै यो चुलोको माथि छ, यो सुकुटी सुकाउने भनेर पनि लेखिएको छ यो। र तपाईँलाई यो भित्रको दृश्य देखाएँ। अब म अर्को घरतर्फ लैजान्छु म तपाईँलाई। लगभग जति पनि बनेका सांस्कृतिक घरहरू थिए यहाँनिर म तपाईँलाई देखाइसकेको छु। अब भने म यो रत्ननगर महोत्सवभित्रका के के छन् अरू स्टलहरूदेखि लिएर चाहिँ अब के के राखिएको छ तपाईँलाई त्यतातिर अब लैजाने कोसिस गर्छु। तपाईँलाई मैले यो सांस्कृतिक घरहरू सबै देखाइसकेको छु अहिले। यहाँनिर लगभग 6-7 वटा सांस्कृतिक भवनहरू तपाईँलाई देखाएँ। नेपालको चाहिँ आदिवासी जनजातिहरूलाई सीमाङ्कित समुदायहरूको चाहिँ सांस्कृतिक भवन र उहाँहरूको दैनिक जीवनसँग जोडिएका वस्तुहरू तपाईँले भर्खरै देख्नुभयो। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। र अब म भने तपाईँहरूलाई सिधै यो रत्ननगर महोत्सवको अन्य स्थलतर्फ तपाईँलाई लैजाने कोसिस गरिरहेको छु।